धान काट्न चाहिँ अलिकति गाह्रै हुन्छ, यो बर्खे धान जस्तो सजिलो चाहिँ अलि हुँदैन हैन। आज मलाई क्यामेरामा चाहिँ मेरो भान्जीले सिक्नु पर्यो नि त भान्जीले। म चाहिँ हिउँदे धान चाहिँ तल काटिदिँदैछु क्या। अब हिउँदे चाहिँ एकदम तलैदेखि काटिरहेको बानी, अनि यो हिउँदे पनि तल काटिन्छ। सुकाउँ, यो पराल गाई बस्तीले पनि खाँदैन, घाममा सुकाउन सकिन्न। यो छिर्र पानी पर्छ, फेरि उठायो, फेरि घाम लाग्छ, फेरि लगाएर सुकायो, फेरि पानी पर्छ, फेरि उठायो। त्यस कारणले यो चाहिँ धान मात्रै हो, यसलाई परालमा त्यति प्राथमिकतामा राखिन्न यो। ल हेर्नुहोस् त बाला, होइ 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 होइ, अब कति मुरी आउँछ यो धान झारेर पनि ठ्याक्क। यो पनि तपाईँहरूलाई देखाउने छ। होइन त म उता लाइट भएर त्यस्तो भएको हो।
त्यसो भए त सनस्क्रिनको जरुरत छ।
अहिले एडिट गर्छु।
सनस्क्रिनको जरुरत छ तपाईँलाई।
त्यसलाई एडिट गर्दाखेरि म
गोरो आउनुहुन्छ।
सनक्रिम लगाइदिइहाल्छु नि। अब यो दुइटा यो धान भयो।
ल छिटो।